Hello guys, welcome to my new video. अनि म चाहिँ विज्ञान खड्का, द बिके भाइन्स। अनि जो जोले मेरो टिकटकदेखि अथवा सर्ट्सदेखि यो भिडियो हेर्न आउनुभएको छ, तपाईँहरूलाई सबैलाई स्वागत छ र सबैले सब्सक्राइब र लाइक चाहिँ गरिदिनु होला। र जस्तै कि अब तपाईँहरूलाई टाइटलदेखि अथवा थम्बनेलदेखि थाहा भइसकेको होला मैले के विषयमा कुरा गर्नेवाला छु। कुरा चाहिँ यस्तो छ, खासमा मैले चाहिँ 42,000को जब गर्थेँ एज अ म्याथ टिचर। मैले चाहिँ म्याथ पढाउँथेँ अनि बेसिक स्यालेरी नै मेरो 42,000 थियो। अनि ट्युसन स्युसन गरेर झन् 60सम्म पनि पुग्न सक्थ्यो। तर युट्युब चाहिँ मेरो एउटा प्यासन थियो, यत्तिकै रमाइलोमै स्टार्ट गरेको थिएँ मैले। युट्युब चाहिँ मोनिटाइज भयो अनि त्यसपछि अलिअलि जब गर्दै अलिअलि युट्युबमा भिडियो हाल्दै गर्थेँ। अनि यो साल अथवा यो वर्षदेखि चाहिँ मैले एकदमै बिग डिसिजन लिन गइरहेको छु, जो हो कि मैले जब छोडेर युट्युब करियर स्टार्ट गर्ने सोचेको छु। जो कि अब राम्रो हो कि नराम्रो हो कि अझै पनि थाहा छैन, किनभने युट्युबदेखि मैले अहिलेसम्म एक रुपियाँ पनि कमाएको छैन। नभए यहाँनिर हेर्न सक्नुहुन्छ, अहिलेसम्म मेरो भनेको 5000 सब्सक्राइबर पुगिसकेको छ र अहिलेसम्म यति $62 चाहिँ भएको छ। तर युट्युबदेखि निकाल्नको लागि चाहिँ $100को थ्रेसहोल्ड हुन्छ, त्यो चाहिँ पुरा भएको हुनुपर्छ। त्यो कारणले युट्युबदेखि मैले अहिलेसम्म कमाएको चाहिँ एक रुपियाँ पनि छैन। तर मैले आफ्नो जिन्दगीको सबैभन्दा ठुलो डिसिजन गर्न गइरहेको छु। 42,000को जागिर छोडेर एक पैसा पनि नकमाएको युट्युब प्रोफेसनमा को लागि मैले गरिरहेको छु। अनि मेरो प्लान चाहिँ सिम्पल छ। म त्यस्तो अब म्याथ पढाउने मान्छे, क्यालकुलेसन गरेरै गर्छु जे गरे पनि। मैले धेरै गर्दैन, एक वर्ष हेर्छु मैले, अर्को वैशाखसम्म हेर्छु। अब आउने वैशाखसम्म, आज जेठको 21 गते, यदि अब आउने वैशाखको 1 गतेसम्म मेरो युट्युब च्यानल the बिके भाइन्समा 100K subscriber पुग्छ भने र कम्तीमा पनि मैले 1 लाख कमाउँछु युट्युबदेखि भनेपछि चाहिँ मैले कन्टिन्यू गर्छु युट्युबमा, नतरी मैले कन्टिन्यू गर्दैन। त्यहीँनिर नै मैले युट्युबलाई इन्ड गरेर फेरि ब्याक टु the profession गर्नेवाला छु। अनि अबदेखि चाहिँ मैले डेली एउटा सर्ट्स चाहिँ डेली आउनेवाला नै छ मेरो। अनि हप्तामा एउटा लङ भिडियो चाहिँ जसरी पनि आउँछ। अनि कहिले टाइम मिलेछ भने दिनमा एउटाभन्दा दुई तिनवटा सर्ट्सहरू पनि आउन सक्छन्। त्यो सर्ट्स अब भाइरल न्युज हुनसक्छ, जे पनि हुनसक्छ, मसँग सम्बन्धित हुनसक्छ। साथ दिनुहोला, सपोर्ट गर्नुहोला, माया दिनुहोला। र मैले जे डिसिजन लिइरहेको छु त्यो डिसिजनलाई सही छ भन्ने सही लाग्यो कि नै हजुरलाई कमेन्ट गर्नुहोला। तपाईँहरूलाई कस्तो लाग्यो, यो डिसिजन कतिको सही हो वा गलत हो कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला कि होइन नगर्नुहोस् यस्तो गरे, त्यति राम्रो कमाउने मान्छे फेरि त्यही जागिरमा फर्किनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ, तपाईँहरूको सल्लाह सुझाव दिनुहोला के गर्दा ठिक होला मैले। अनि माया दिनुहोला, सबभन्दा त सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोला। मेरो भिडियो आयो भने तपाईँको फिडमा हेरिदिनु होला। मैले एकदमै लाइफको ठुलो डिसिजन लिन गइरहेको छु, त्यो कारणले साथ दिनुहोला। सब्सक्राइब गर्नुहुन्छ भने, लाइक गर्नुहुन्छ भने, कमेन्ट गर्नुहुन्छ भने मेरो हृदयदेखि नै हजुरहरूलाई एकदमै माया छ। Love from the BK Vines. Thank you for watching.